Management is what the modern world is all about. आदरणीय दर्शकवृन्द नमस्कार। प्रस्तुत यस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न विषयहरूमा भएका विभिन्न मुद्दाहरू, खास गरी त्यसका चुरा कारणहरू के हुन् र त्यसका विशेषताहरू के हुन् र त्यसका समाधानको लागि अब हामीले के गर्नुपर्छ, मुख्यतः यो तीनवटा प्रश्नहरूको जवाफ खोजिने आजको यस कार्यक्रममा पनि म तपाईँहरूसँग आज एक विशेष व्यक्ति र केही सन्दर्भलाई म उठान गर्नेछु। हामी सबैलाई थाहा छ, चुनाव अथवा निर्वाचन जनताको नजिक पुग्ने एउटा सशक्त माध्यम अथवा तरिका हो र हामी यो पनि भन्छौँ कि निर्वाचन प्रजातन्त्रको मूल स्तम्भ अथवा आधार हो र निर्वाचन वास्तवमा एउटा मतपेटिकामा मत हाल्ने प्रक्रिया मात्रै होइन, यो त एउटा सामाजिक संरचना हो, समाजलाई चिनाउने एउटा दर्पण हो र अर्को भाषामा भन्ने हो भने समाजको एउटा आत्मकथा पनि हो। यति हुँदाहुँदै पनि निर्वाचनलाई हामीले कति महत्त्वको साथ हेरेका छौँ र खास गरी निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुनुपर्छ भन्ने यसको सर्वमान्य सिद्धान्त हो र यसै सिद्धान्तलाई अवलम्बन गर्दै निर्वाचन आयोगले ऐन 2016 को धारा 22 ले पनि यिनै कुराहरूलाई प्रदान गर्दै आचार संहिता लागू गरेको छ। नेपालमा निर्वाचनको कुराहरू गर्दा धेरै निर्वाचनहरू भइसकेका छन् र खास गरी सन् 1959मा जहाँ 9वटा दलहरूले करिब 109 प्रतिनिधि सभाका सदस्यहरू छान्नका लागि फेब्रुअरी 18 देखि 3 अप्रिलसम्म एउटा लामो समय लिएर निर्वाचन गरेको थियो र अहिलेसम्ममा हामी चाहिँ नि यो युगमा आइसकेको छौँ र खास गरी फागुन 21मा पनि निर्वाचन हुँदैछ र नेपालमा जे जति निर्वाचनहरू भएका छन्, हामीले यो निर्वाचन के साँच्चै नै जनमुखी अथवा जनअपेक्षा गरे अनुसार भइरहेको छ त, अथवा निर्वाचनका खास सिद्धान्तहरूलाई हामीले परिपालन अथवा अवलम्बन गर्न सकेका छौँ र नेपालमा निर्वाचनको कुराहरू गर्दै जाँदाखेरि यसका प्रमुख चुनौती र समस्याहरू के छन् र यो निर्वाचनहरूलाई हामीले कसरी अझ बढी प्रभावकारी बनाउन सक्छौँ र यसमा देखिएका चुनौती र अप्ठ्याराहरू के छन्, मूलतः यिनै जिज्ञासाहरू म आज एक विशेष व्यक्तिलाई राख्नेछु जो लामो समयदेखि नेपाल सरकारका विभिन्न मन्त्रालयहरूमा रहेर सेवा गरिसक्नु भएको छ र एक चर्चित र परिचित व्यक्ति हुनुहुन्छ जो नेपाल निर्वाचन आयोगको पूर्व प्रमुख निर्वाचन आयुक्त पनि भएर मुलुकलाई सेवा गरिसक्नु भएको छ र म आज सम्मान गर्न चाहन्छु र म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त श्री भोजराज पोखरेलज्यूलाई। सर नमस्कार।
धन्यवाद, नमस्कार।
सर कस्तो हुनुहुन्छ?
ठिक छ, आनन्द छ।
आराम हुनुहुन्छ? अब सरको नाम मैले भन्दै गर्दा मेरा आदरणीय दर्शकहरूले र श्रोताहरूले पक्कै पनि कि नेपालको कर्मचारी तन्त्रको अथवा नेपालको गभर्नेन्सको अथवा निर्वाचनको कुरा गर्छ भनेर उहाँहरूले सजिलै लख काटिहाल्नुहुन्छ। यसो गर्दै जाँदा सरसँग म आज मूलत अलिकति यो चुनावकै कुराहरू, हाम्रा वर्तमान निर्वाचन र आगामी निर्वाचन, यो कुरालाई अलिकति म छुवाउने प्रयास गर्नेछु। म एउटा सामान्य व्यवस्थापनको विद्यार्थी भएको नाताले सरलाई मेरो सानो जिज्ञासा सुरुमा कहाँबाट राख्न चाहेँ भने कुनै पनि सङ्घ संस्थाको पनि निर्वाचन हुन्छ र मुलुकमा पनि निर्वाचन हुन्छ। मेरो सामान्य बुझाइ, सरले मलाई यसलाई प्रश्न पारिदिनु होला, चुनावका ती तीनवटा कारणहरू एउटा संस्थामा अथवा देशमा कुनै एउटा विशेष मुद्दा, विशेष समस्या, त्यसलाई समाधान गर्नको लागि र अर्को वर्तमान नेतृत्वलाई परिवर्तन गर्नको लागि र सामान्यतया अर्को एउटा तर्क हेर्ने हो भने जनतामा एउटा जाने निश्चित समयपछि, एउटा समयको कालखण्डपछि अथवा समय सकेपछि। सर नेपालको सन्दर्भमा हेर्दाखेरि यो तीनवटा कुराहरूमा हेर्दाखेरि हाम्रा निर्वाचनले कुन कुरालाई चाहिँ बढी फोकस गरेको हामीलाई लाग्छ? एउटा हामी के निर्वाचनमा कुनै विशेष मुद्दा लिएर हामी यो गर्नुपर्छ भनेर गइएको छ, अथवा एउटा नेतृत्व परिवर्तनको लागि गइएको हो, अथवा समय सकिन्छ अब जनतामा जाने बेला आयो भनेर गइन्छ? सरको विश्लेषण यसमा के रहन्छ सर?
यसमा विश्लेषणको कुरै छैन। निर्वाचन भनेपछि प्रजातन्त्रको, अघि नै तपाईँले भनिसक्नुभयो, निर्वाचन भनेको प्रजातन्त्रको एउटा स्तम्भ हो, आधार स्तम्भ, मूल आधार स्तम्भ हो।
हजुर।
र त्यो आधार स्तम्भ चाहिँ, त्यो आधार स्तम्भ जति राम्रो, बलियो, सक्षम, स्वस्थ भयो त्यो निर्वाचन त्यति स्वस्थ हुन्छ, राम्रो हुन्छ भनिन्छ, नम्बर एक। नम्बर दुई, हामीले अब जुन जुन खालको शासन व्यवस्था अँगालेका छौँ मुलुकमा र संविधानले के परिकल्पना गर्छ भन्दाखेरि त्यसको प्रिन्सिपल पनि हो, निर्वाचन एउटा एउटा साइकल हो। प्रत्येक अवधिमा भनौँ न, हामीले 5 वर्षको साइकल राखेका छौँ, कहीँ 4 वर्षको साइकल हुन्छ। त्यो अवधिमा नियमित रूपमा निर्वाचन हुन्छ। त्यो निर्वाचन किन हुन्छ भने नेता फेर्नु होइन। निर्वाचन किन हुन्छ भनेदेखि जनताले पत्याएको शक्तिलाई सत्तामा पुर्याउनलाई हुन्छ। त्यो पुरानै पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ, होइन? अब कुनै देशहरूमा एउटा दुई कार्यकाल अथवा एक कार्यकाल भनेको छ भनेदेखि त्यति नै त्यसलाई पुर्याउने भयो। कहीँ त्यो लिमिट छैन भनेदेखि त्यो जनताले पत्याएसम्म जाने भयो। मुख त्यसले गर्दाखेरि मूल आधार भनेको चाहिँ जनताले जनतामा भएको सार्वभौम सत्ताको अधिकार आफ्ना प्रतिनिधि मार्फत प्रयोग गर्नको निमित्त गरिने एउटा विधि र प्रक्रिया हो।
ओके, प्रक्रिया हो। भनेपछि मूलत मैले अघि सरलाई भन्दै जाँदाखेरि एउटा निश्चित समयपछि जनतामा जाने प्रक्रिया नै भयो भनेपछि हाम्रो खण्डमा चाहिँ, हाम्रो अर्थमा चाहिँ बढीभन्दा बढी यो तेस्रोले नै राख्यो होइन सर? चाहे त्यसले एउटा विशेष मुद्दा बोकोस् या नबोकोस्, अथवा नेतृत्व अत्यन्तै दमदार अथवा गम्भीर होस् या नहोस्, त्यो प्रक्रियामा हामी छिर्यौँ।
यसो यस होइन होइन, त्यो त्यो फेरि तपाईँ फन्डामेन्टल कुराबाट बाहिर नजानुहोस्। त्यो प्रक्रियामा जाँदाखेरि तपाईँले भनेको कुरा त्यहाँ आउँछन्। मूल कुरा नेतृत्व फेर्नलाई होइन, उ गर्नलाई होइन कि निर्वाचनमा जाने भएपछि त्यसका सहायक तत्त्वहरू हुन्। अब त्यसमा जनताले कसलाई पत्याउँछ, कस्तो नेतृत्व खोज्छ, कसको मुद्दालाई हेर्छ, मुद्दा त सबै लिएर आउँछन् नि, तर त्यो प्रक्रियामा जाने त्यो चाहिँ प्रोसेसिङ हुने कुराहरू हुन्।
त्यो त जनतामै भर पर्ने भए।
तर निर्वाचन त भनेको बेला हुनै पर्यो नि, नभए त क्राइसिस भइहाल्यो नि, कन्स्टिट्युसनल क्राइसिस। तर कहिलेकाहीँ विविध कारणले गर्दाखेरि तोकेको मितिभन्दा अगाडि पनि हुनसक्छ।
ओके, जुन अहिले हामी यो अवस्थामा छौँ।
अहिले हामी यो असामान्य परिस्थितिमा अहिले हामी गर्दैछौँ।
सरले यो कुराहरू भन्दै गर्दा सर अलिकति हाम्रो नेपालको निर्वाचन प्रक्रिया अथवा निर्वाचन प्रणाली हाम्रो जुन छ, स्थानीयदेखि एउटा केन्द्रीय तहसम्म खास गरी विविध समूहहरूलाई सम्बोधन गर्ने र एउटा निष्पक्ष प्रतिनिधित्व गर्ने जुन हाम्रो एउटा अभिप्राय हो, सिद्धान्त हो, अहिलेको निर्वाचनले यी कुराहरूलाई कुन हदसम्म सम्बोधन गरेको सरलाई लाग्छ सर यो?
अब यो विस्तृत क्वेसन सोध्नुभयो, एकदम ओपन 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 इन्डेड भन्छ नि, होइन?
राइट।
अब त्यसमा अब तपाईँले एउटा प्रतिनिधित्वको प्रश्न लिएर आउनु भएको छ, होइन? प्रतिनिधित्वको कुरा गर्दाखेरि योभन्दा अगाडिको जुन 2000 भनौँ न 2047को संविधानले परिकल्पना गरेको हामीले बहुमतीय प्रणाली, फर्स्ट पास्ट the post भन्छ, त्यो हामीले प्रयोग गऱ्यौँ। त्यो तिनवटा निर्वाचनमा प्रयोग गर्दा के देखियो भने यसले नेपालको विविधता समेट्न सकेन। जुन विविधतालाई समेट्नलाई त्यो प्रणालीले चाहिँ गाह्रो पर्यो, सकेन भनेर अब त्यही बिचमा मुलुक द्वन्द्वमा पनि गयो। द्वन्द्व र सबै द्वन्द्वको पनि एउटा माग त्यो हो। किन द्वन्द्व भयो भन्दाखेरि यो मुलुक सबैले मेरो हो भनेर ओनरसिप लिने मौका पाएन। त्यस्तो त्यो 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 खालको चाहिँ किनभने प्रतिनिधित्वले नै देखाउँछ नि।
त्यो आभास जनतामा गएन।
तपाईँलाई म एउटा तथ्याङ्क नै भनिदिन्छु। 2079 भन्नाले 2056सम्म तिनवटा हाम्रो निर्वाचन भयो।
हो हो।
त्यो तिनवटा निर्वाचनमा दलितको जनसङ्ख्या नेपालमा 13% प्लस छ। पहाडिया ब्राह्मणको जनसङ्ख्या पनि करिब करिब त्यही छ, अझ दलितको अलि माथि छ, 13-14को हाराहारीमा। त्यो तिनवटा निर्वाचनमा दलितको प्रतिनिधित्व भनेको एकपल्ट 0.5% भयो।
हजुर हजुर।
अरू जुन ब्राह्मणको प्रतिनिधित्व भनेको चाहिँ न्यूनतम भएकोमा 25, 26, 27% भएको छ, अधिकतममा 43% पनि भएको छ। एउटै बराबर जनसङ्ख्या छ, एउटाको प्रतिनिधित्व जिरो लेभलमा छ, एउटाको यहाँ छ भन्दा न्याय त त्यो भएन।
भएन। हजुर।
त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि 2064 जब अन्तरिम संविधान बनाउने बेलामा यस्तो खालको प्रक्रियाको अन्त्य हुनुपर्छ।
ओके।
कसरी सबैलाई चाहिँ प्रतिनिधित्वमा पोलिटिकल प्रोसेस भनेको चाहिँ त्यो किन महत्त्व छ भनेदेखि सबैको लागि बनाउने नीति बनाउने थलो हो। त्यतिखेर त हामी अझ संविधान बनाउँदै थियौँ।
हो हो।
संविधानमा सबै भाषा, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्गको एउटा भोइस त्यहाँ पुर्यायो भने सब प्रत्येकका भोइसलाई त्यसलाई चाहिँ त्यसलाई एडजस्ट गर्नलाई चाहिँ मद्दत गर्छ। अर्को प्रिन्सिपल के छ भने जबसम्म तपाईँ पोलिसी टेबलमा गएर आफ्नो कुरा राख्न सक्नुहुन्न, अर्कोबाट गरिने कुराहरूको त्यो गरिमा उसले बुझ्न सक्दैन।
अह।
त्यसैले
आत्मानुभूति त्यहाँनिर कम हुँदा हुन्छ।
उसले किनभने जसले त्यो अनुभूत गरेको हुन्छ उसले जसरी प्रस्तुत गर्न सक्छ, अन बिहाफ तपाईँको भन्न थाल्यो भने त मैले नसक्न सक्छु।
सही कुरा। ओके, प्रतिनिधि पात्र मात्रै हुने भयो नि।
त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि संविधान सभामा बढीभन्दा बढी समूहहरूलाई सबैलाई समेट्न सकौँ भन्ने हिसाबले पोलिटिकल एउटा अन्डरस्ट्यान्डिङ भयो। हामीले मिश्रित निर्वाचन प्रणाली लिएर आयौँ। यता चाहिँ अब त्यसमा बहुमतीयतर्फ सर्टेन अब त्यो इलेक्टेड भएर आउनु त्यतिखेर 50-50 गरियो होइन।
हो हो।
अनि समानुपातिकको चाहिँ पछिबाट द्वन्द्वहरू सर्किँदै गयो, सबैले यसले पुग्दैन भन्ने कुरा भएपछि समान यो फर्स्ट पास the पोस्टबाट 240 जना आउने, समानुपातिकबाट 335 भनेको 40 र 60%को हारा रेसियोमा लिएर आउने भन्यो।
ओके।
र जुन 335 सिटलाई चाहिँ के गर्यो भन्दाखेरि विभिन्न समूहमा क्याटेगोराइज गर्यो। हरेक समूहले त्यो त्यहाँभित्र पनि फेरि पुरुष मात्रै आउलान्, हाम्रो त पुरुष प्रधान देश हो, त्यो लिस्टमा 50% आधा महिला आधा पुरुष हुनुपर्ने, जनसङ्ख्याको आधारमा प्रोपोर्सनली सिट बाँड्ने, जसले जति सिट, जुन दलले जति सिट छ त्यो अनुसार प्रोपोर्सनली सिट ल्याउने भनेर हिजो अघि मैले जुन तपाईँलाई उदाहरण दिएको थिएँ, एकपल्ट 0.5% आएको भनेको दलित झन्डै 8% प्रतिनिधित्व गर्न सक्यो।
ओके। ल्याउँछ। ओके। ओके, दलितहरू। ओके, त्यसले एउटा
हुनाले नीतिले कसरी असर गर्छ हो। त्यसपछि हामीले पछिल्लो संविधानले त्यसैलाई नै निरन्तरता दियो होइन। अझै पनि असहमतिका कुराहरू छन्, किनभनेदेखि अब कतिपय चाहिँ सबैको प्रतिनिधित्व गराउन नसकेका महिलाहरूको चाहिँ खास गरेर सबै समूहको नै दलित महिला र ज्यादै सीमान्तकृत वर्गहरूको अझै पनि त्यो जुन लेभलको प्रतिनिधित्व हुन सक्नुपर्छ गर्न नसकेका यस्ता चुनौतीहरू छन्।
प्रतिनिधित्व हुनु, ओके, हुनुपर्ने त्यो हुन सकेका छैन।
अभ्यासहरूले हामीलाई जे सिकाएको छ त्यसबाट हामीले हाम्रो पोलिसीहरूलाई चाहिँ परिमार्जन गर्दै जानुपर्ने हुन्छ।
यी भए
प्रतिनिधित्वकै कुरा मैले अलिकति तपाईँलाई हाइलाइट गरेँ किनभने म सबभन्दा ठुलो मुद्दा त्यो हो। अर्को मुद्दा अब हामीलाई के छ भन्दाखेरि विगतका निर्वाचनहरूमा द्वन्द्व महत्त्वपूर्ण, द्वन्द्व सबभन्दा हामीलाई डर त्यो थियो।
प्लिज सर।
द्वन्द्वले चाहिँ जहिले पनि परिणामलाई प्रभाव पार्ने यो खालको अवस्थाहरू थियो मुलुकमा। अब बिस्तारै अहिले आएर चाहिँ यतिखेर आएर हामी पैसाले चाहिँ प्रभाव पार्यो, पैसा हुनेले चाहिँ प्रतिनिधित्व हुने, गरिबले आउन नसक्ने होइन, यो खालको यतिखेरको हाम्रो अब चुनौती भनेको त्यो छ।
यो देखिन्छ होइन सर?
अब अर्को वर्ष हुने, यसपछि हुने अर्को चुनावको द्वन्द्व हामीलाई अब कहाँबाट चुनौती हुन्छ भने होइन, सामाजिक सञ्जाल र एआईले हाम्रो इलेक्सनमा कसरी प्रभाव पार्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अर्को चुनावको मुद्दा त्यो हुन्छ।
प्रेडिक्सन के रहन्छ भन्ने होइन, गर्नुपर्छ, त्यो चुनौती छ।
भन्दाखेरि समय, परिस्थिति, कालखण्ड, यो ग्लोबल इन्भाइरोमेन्ट, यी सबै कुराहरूले चाहिँ परिप्रेक्ष्यलाई चाहिँ अथवा कन्टेक्स्टलाई बदल्दै जान्छ।
ओके, असर पार्दै जान्छ भन्ने सरको ठाउँमा। हजुर सर, अब यो सरलाई यो राख्दा कमी कमजोरीतिर पनि हामी अहिले नगएरौँ, यद्यपि अहिले अलिकति यसलाई चाहिँ नि केही फेरि एउटा हामी आंशिक प्रश्नको रूपमा हेरौँला। सरलाई म एउटा सुन्दर मेरो जिज्ञासा नै एउटा कहाँ राख्न चाहन्छु भने, नेपाली हाम्रो समाजमा हाम्रो निर्वाचनको सरलाई लागेको एउटा सबैभन्दा राम्रो पक्ष र सुन्दर पक्ष हाम्रो निर्वाचनबाट अरूहरूले पनि यसबाट सिक्नुपर्ने जुन कुरा हाम्रो लागि चाहिँ गर्व गर्न लायकको त्यो ब्युटी नेपालको निर्वाचनको के हो सर, के भन्नुपर्छ हामीले यसलाई?
म तपाईँलाई एकले मात्र पुग्दैन, 4-5 वटा कारण दिन्छु।
हजुर हजुर, फेरि हामी नेपालीको त खालि कमेन्ट्सै मात्रै गर्ने बानी छ नि त, कमजोरी के न छ भनेर।
होइन, हामीलाई कस्तो छ भनेदेखि चाहिँ हाम्रा केही कमजोरी पनि छन्।
तर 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 संसारले उदाहरणको रूपमा लिनुपर्ने हामीसँग केही अरू धेरै आधारहरू छन् होइन।
ओके, त्यसलाई पनि हेरौँला सर अहिले मानेका।
तर हामीलाई त्यसले जति जसरी बिक्री गर्नुपर्ने हो नि, त्यो सेल गर्ने हो नि त, त्यो सेल गर्न हामीले सकेका छैनौँ। अब यसमा के के हुन् भन्दाखेरि नम्बर 1, नेपालमा अहिलेसम्म जति पनि निर्वाचन भएका छन्, कुनै पनि निर्वाचन पछिको हिंसा भएको
प्लिज। ओके, पोस्ट इलेक्सन त्यो देखिया छैन होइन सर? अन्य मुलुकहरूमा हामी प्रशस्त सुन्छौँ, 2-4 दिन होला त्यो।
छैन। अलिकति असहमति हुन्छ, ऊ हुन्छ। हाम्रो जस्तै जुन अवस्थामा हामी यो प्रजातान्त्रिक प्रक्रियामा आयौँ, हामी सँगसँगै आएका अनेकौँ देशहरूमा हजारौँ मान्छेहरू, सयौँ मान्छेहरू पोस्ट इलेक्ट्रोल भाइलेन्सबाट चाहिँ जीवनै के अरे गुमाउनु परेको अवस्था छ।
अन्य गरेको छ।
हामीमा त्यो छैन।
ओके,
दोस्रो कुरा चाहिँ हामीले गर्ने निर्वाचनहरूमा आजसम्म पनि कुनै पनि निर्वाचनमा व्यवस्थापनको कमजोरीले गर्दा सामान पुगेन, मान्छे पुगेन, के भएन, सेक्युरिटी पुगेन भनेर निर्वाचन नभएको अवस्था छैन। यो उदाहरण धेरै मुलुकको लागि यो चाहिँ
निर्वाचन व्यवस्थापनमा हामी पोख्त छौँ होइन सर?
हामीलाई त्यसमा चाहिँ बटन अप अन गरेपछि जान्छ।
ओके,
तर एकदम त्यो चाहिँ फेरि एकदम त्यो यति त्यो चाहिँ भनौँ न त्यसलाई चाहिँ सिस्टमेटाइज हिसाबले जान्छ कि त्यहाँ कुनै if but भन्ने नै छैन, सटासट कहाँ के गर्नुपर्ने पुग्छ पनि भइरहेछ होइन।
अटोमेटिकली जान्छ यो। ओके ओके, दुईवटा कुरा ओके भइराखेको हामीलाई त। हजुर सर, हजुर।
हामीले गर्व गर्नुपर्ने त्यो कुरा त्यो छ।
ओके ओके।
तेस्रो कुरा चाहिँ निर्वाचनको क्रममा चाहिँ यो द्वन्द्व संसारमा चाहिँ निर्वाचनले द्वन्द्व ल्याएको छ है। अघि पनि अलिकति कति मान्छे हिंसा ऊ भन्ने
जबकि द्वन्द्वलाई निर्वाचनले समाधान गर्नुपर्ने हो, तर निर्वाचनले चाहिँ द्वन्द्व ल्याएको छ अन्यत्र
हामीले के गर्यौँ भन्दा निर्वाचनलाई द्वन्द्व समाधान गर्ने टुलको रूपमा प्रयोग गर्यौँ।
समाधानको। ओके
यो अर्को हाम्रो ठुलो उपलब्धि हो है। अर्को चाहिँ एउटा अर्को महत्त्वपूर्ण पाटो कहाँ छ भनेदेखि हाम्रो अब चाहिँ हाम्रो दलहरू हामी धेरै गाली गर्छौँ, उ गर्छौँ, यिनीहरूले चाहिँ हामीले सोचे अनुसार गर्दैन भन्छौँ, हामीसँग गुनासो छ, त्यो एकदम आफ्नो ठाउँमा जायज छ।
ओके,
तर अर्को एउटा ब्युटी के छ भनेदेखि त्यो दलहरू सडकमा मारामार गरिराखेका हुन्छ।
तर पनि
हेर्नुहोस्, आपसमा ढुङ्गा हानाहान होला, कुटाकुट होला, ऊ बजान्छ होइन।
अहिले नि छिटपुट देखिराखेको छ नि त। ओके,
अब जस्तो सुकै झगडा त्यो इस्युलाई लिएर सडकमा चलिरहे पनि विदिन the our हाम्रो दलहरू त्यसको समाधानको निमित्त एकै ठाउँमा आएर वरिपरि बसेर छलफल गर्छन्, सब समाधान निकाल्छन्।
त्यो कन्सियस डेभलपमेन्ट छ है सर हामी कहाँ। Okay okay.
मैले कतिपय देशमा जहाँ मैले आफूले पनि काम गरेँ, भोगेँ, देखेँ, पढेँ, दलहरूको बिचमा त्यो हामी चाहिँ त्यो के अरे कम्पिटिटर हौँ होइन कि शत्रुतापूर्ण भावनाहरू, बोल्दै नबोल्ने, एउटै टेबलमा बस्दै नबस्ने त्यस्ता क्यारेक्टरहरू पनि छन् है। यी सबै कुराहरूले हेर्दाखेरि हाम्रो इलेक्ट्रल डेमोक्रेसी चाहिँ कमजोर होइन, तर केही ऊहरू हामीसँग हामीले जुन स्टेजमा हामीले पुग्नुपर्ने जस्तो चाहिँ सबैले चाहना गरेको त्यसमा पुग्ने बाटोमा छौँ भन्नु पर्यो।
ठिक छ सर, त्यसमा म अहिले पनि आउँला। यद्यपि नेपाली जनताहरू फ्रस्ट्रेटेड त नभनौँ, अलिकति असन्तुष्ट भएको, not because of democracy अथवा system, because of some leader त हो नि सर, यसमा हेर्ने हो भने त होइन, त्यसमा त अरू पनि होला।
होइन, त्यसमा धेरै कुराहरू होला नि।
तर सरले भन्दै गर्दाखेरि चाहिँ यी तिन चारवटा कुराहरू चाहिँ हाम्रो निर्वाचनको अत्यन्तै सुन्दर पक्षहरू हुन्, जुन विश्वका अन्य मुलुकहरूले पनि यसलाई मानेका छन् र मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हजुर सर, अब अलिकति म तर हामी यसो भन्दै जाँदाखेरि पनि निर्वाचन यति सुन्दर छ भनिरहँदाखेरि पनि सर अलिकति मलाई लागेको जिज्ञासा चाहिँ अलिकति कहाँनिर हो भने निर्वाचन हाम्रो हुन्छ, तर निर्वाचन भइसकेपछि मानिसहरूले एउटा जुन आशा र अपेक्षा गरेका छन् र दलहरूले जुन कुराहरू एउटा दिन्छु भनेका छन् अथवा गर्छन् भनेका छन् होइन, यसमा चाहिँ हामी फेरि एउटा ठुलो खाडलहरू देखिरहेको अवस्थाहरू छन् त सर। यो कुराहरूलाई त यी कुराहरू माथिकोले भन्दै गर्दाखेरि यी कुराहरूले यो कुराहरूलाई सन्तुष्ट गराउन सक्छ र यो अवस्थामा त्यो त देखिँदैन नि त।
अब दुईटा कुरा भयो।
अब
यद्यपि यो प्रश्न अलिकति निर्वाचन आयोगको भन्दा पनि अलिकति फरक एउटा हुन सक्ला, तर पनि सरलाई मैले यो जिज्ञासा राख्नु कारण चाहिँ के हो भने सर एउटा सचेत व्यक्ति पनि त हुनुहुन्छ नि।
यसो ठिक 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 छ, ठिक छ, होइन, यसो छ, निर्वाचन त्यो प्रक्रियाले मान्छे ल्याउने हो, प्रक्रियाले त्यो उत्पादन हो भने जित विजेता ल्याउने हो। त्यो प्रक्रियामा सबभन्दा पावर कसको हुन्छ भन्नुहोस् त? निर्वाचनमा सबभन्दा पावरफुल मतदाताको हुन्छ। मतदाताले कस्तो विवेक प्रयोग गरेर चाहिँ प्रतिनिधि छनौट गर्छ, त्यो त कसैले भनेर, तपाईँले मैले अरूले भनेर त मत हाल्ने त होइन, होइन। त्यसैले निर्वाचनमा जबसम्म मतदाताले आफ्नो स्वेच्छाबाट, आफ्नो चाहनाबाट र चाहिँ विभिन्न एउटा मतदान गर्ने, त्यो गर्नुको निमित्त चाहिँ दलहरू अथवा उम्मेदवारहरू, आफ्ना उम्मेदवारहरू कस्ता छन्, कुन क्वालिटी छ, उसको कुन क्षमता छ, उसको विगत कस्तो छ, उसले हाम्रा मागहरू सम्बोधन गर्न सक्छ कि सक्दैन, उसको हिजोदेखिको क्रेडिबिलिटी उसको कस्तो छ, पृष्ठभूमि के हो, यी सबै कुराहरू फिल्टर गर्ने भने त मतदाताले हो।
पृष्ठभूमि के हो
हामी चुकेको कहाँ छ भनेदेखि त्यसअनुसार फिल्ट्रेसन गर्ने जुन किसिमको चाहिँ त्यो भनौँ न, त्यो इन्डिभिजुअलले आफूले छाप लगाउँछ नि, अर्काले त कहीँ कहीँ केही कमजोरीले एक दुईवटा कसैले गर्ला, त्यो अर्को त चोरी भयो, छाप त व्यक्तिले आफूले लाउँछ।
भनेपछि यो ओके
र त्यो छाप लाउने व्यक्ति कुनै कुराबाट पनि प्रभावित हुनु परेन। प्रश्न त्यहाँनिर छ।
okay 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 okay
अर्को कुरा यसैमा कुरा अर्को आउँछ, अर्को कुरा के आउँछ भने त्यस्तो व्यक्तिहरू कहिलेकाहीँ जनतालाई चाहिँ के भनौँ, नागरिकहरूलाई, मतदातालाई उसलाई भोट हाल्न त मन छ, तर जसले उम्मेदवारी दिने हो उसले खोजेको उम्मेदवार नहुन पनि सक्छ।
हजुर सर, हजुर हजुर, ओके।
उसलाई मतै हाल्नु छ भने त आ भए मध्येको बरु यही छ, यसैलाई हाल्नुला भनेर भन्ला है। अर्को पाटो हाम्रो के छ भने संसारमा जहाँ पनि हुन्छ मल्टी पार्टी डेमोक्रेसी हो, मान्छेको आफ्नो आफ्नो सोच विचार आफ्नो दर्शन हुन्छ होइन। यहाँ पनि जतिका दलहरू छन् दलका आआफ्ना चाहिँ दलको सँग आबद्ध भएका मतदाताहरू छन्
कुनै न कुनै रूपमा होइन?
होइन।
हजुर हजुर,
अब सबै होइन, केही प्रतिशत मान्छेहरू चाहिँ त्यो चाहिँ स्वतन्त्र मान्छे, त्यो चाहिँ त्यो कतातिर स्विङ गर्छ, रिजल्ट त्यतातिर जान्छ है, उनीहरूको हुन्छ।
सही कुरा, निर्णायक भूमिका उनीहरूको रहन्छ, सही कुरा हो त्यो।
त्यसैले जो मान्छे दलसँग आबद्धता छ, हाम्रो कहाँ भयो भनेदेखि दलले पठाएको उम्मेदवार भनेपछि त्यो जसोसुकै भए पनि मेरो दलको मान्छे मैले टिकट दिनुपर्छ भन्ने, त्यसलाई त अरूले चेन्ज गर्न सक्दैन।
त्यो त्यो मानसिकताबाट चाहिँ हामी छुटकारा पाउन सकेको छैन।
त्यसैले मैले भने कि उसले आफ्नो दललाई छोड भन्ने कुरा त भएन हामीले भन्ने। सबभन्दा हामी कहाँ चुकिरहेछौँ भनेदेखि हामी सबै चुकेका छौँ। कहाँ भनेदेखि त्यो मतदातालाई त्यसअनुसार हामीले सुशिक्षित गर्न सकेनौँ, तयार गर्न सकेनौँ।
ओके ओके।
त्यो भनेको सबै राष्ट्रको कर्तव्य हो होइन।
सरले यो कुराहरू भन्दै गर्दा मैले छोटोमा के कुरा म अलिकति मेरो जिज्ञासा राख्न चाहन्छु भने सर, अलिकति सरको यो प्रसङ्गलाई सरले एउटा राम्रो प्रसङ्ग ल्याइदिनु भयो, मलाई यो जिज्ञासा राख्ने झन् सहज पनि भयो। यद्यपि म यसमा आउने नै पक्षमा थिएँ। अलिकति नेपाली चुनावको हाम्रो एउटा यो समाजशास्त्रीय दृष्टिकोणबाट अलिकति हेर्दा, यो सोसियोलोजिकल अलिकति एनाटोमीबाट हेर्दाखेरि दुई तिनवटा कुराहरूलाई हेर्नुपर्छ जस्तो लाग्यो। अघि सरले पनि यो कुराहरू चाहिँ अलिकति निकालिसक्नुभयो। अलिकति चाहिँ हाम्रो यो शक्ति र प्रभाव अथवा प्रभुत्व, चाहे त्यो पार्टीगत रूपमा होस् अथवा चाहे त्यो व्यक्तिगत रूपमा होस् होइन, यसमा अलिकति मैले एउटा उदाहरण पनि सरलाई दिन चाहेँ। यो एन्टोनियो ग्राम्स्कीको प्रभुत्वको सिद्धान्तले एउटा वर्गले, त्यो पार्टी होला अथवा व्यक्ति होला, त्यसले कुनै न कुनै रूपमा सांस्कृतिक रूपमा अथवा वैचारिक रूपमा अथवा कुनै दृष्टिकोण, मिडिया, शिक्षा, धर्म, संस्था, सार्वजनिक चेतना, पैसा, प्रकाशन, यो बल, कुनै न कुनै रूपले चाहिँ हामीलाई प्रभाव पारेर त्यो भइरहेको अवस्था हाम्रो छ नि त। त्यसबाट त हामीले अनि चाहेर पनि एउटा सही रूपमा त्यो व्यक्तिलाई छान्ने त्यस्तो बेलामा अवस्था आउँछ र यो सिद्धान्तले त यहाँनिर काम गर्यो नि त सर, खास गरी हाम्रो जस्तो मुलुकमा,
मैले भने यो सिद्धान्त संसारभरि हुने सिद्धान्त हो होइन।
होइन र?
जहाँ हेटेरोजेनस कम्युनिटी छ होइन, अघि नै मैले तपाईँलाई भने नि त, हाम्रो प्रतिनिधित्वको चाहिँ कस्तो किसिमको डोमिनेसन छ भन्ने कुरा त अघि नै भने नि। किनभने समाजमा हाम्रो जुन भनौँ न एउटा चाहिँ धेरै वर्ष अगाडिदेखि नागरिकहरूको एउटै क्षमताको नागरिकहरू भएन, समस्या त्यहाँ छ नि, होइन?
त्यही त, एक खालको वर्चस्व त्यो हेजेमोनी त कायमै छ नि सर त्यो, होइन?
र स्पष्टै छ नि त्यो, किन त्यसमा त्यो के अरे कहीँ घुमिफिरी गरेर भन्नै पर्दैन नि। अहिलेसम्मको समस्या यो मुलुकको के भयो भनेदेखि एउटै वर्ग पहाडी समुदायको बाहुल्य सबै चाहिँ सत्ता शक्ति त्यहाँ भयो, त्यही होइन कुरा त।
राइट राइट। अब प्लिज।
अब यहाँनिर कुरा कहाँ आउँछ भनेदेखि मैले अघि जुन मतदातामा जोड दिइरहेको छु नि त, मतदाताले कसैको कुनै कुरामा प्रभावित नपर्दैदेखि त त्यसले केही गर्नु थिएन नि त।
हजुर हजुर,
हामीले त्यो लेभलको मतदाता तयार गर्न सकेनौँ। कसैले पैसाको कुरा गर्ला, कसैले शक्तिको कुरा गर्ला, कसैले मिडियाबाट इन्फ्लुएन्स गर्ने खालका कुराहरू होला, जोसँग त्यो शक्ति रिसोर्स छ उसले त्यो परिचालन गर्ने कुराहरू होला, होइन?
हो हो, राइट राइट।
त्यसलाई फिल्ट्रेसन गर्न सक्ने चाहिँ त्यो बेसलाई जबसम्म हामी त्यो बेसलाई बलियो बनाउन सक्दैनौँ, यी त त्यो प्रभाव पर्ने भएर नै प्रभाव पारे,
नपार्न सक्नेलाई त पार्दैन थियो नि त, होइन? पार्न नसक्नेलाई त।
पार्न नसक्ने त पर्दैन नि त। किन उसले किन पार्छ भन्दाखेरि कतिपयलाई चाहिँ अब मैले यो मेरो भनाइले अन्यथा नलागोस्, होइन, चाहिँ अझै पनि अब यो जुन निर्वाचनको पर्यवेक्षकहरूले दिएका प्रतिवेदनहरूमा के भन्छ भन्दाखेरि अझै पनि कतिपय ठाउँमा चाहिँ पैसा लगायत अन्य कुराहरूले मतलाई प्रभावित पार्न सक्ने अवस्था रहेको छ भन्दाखेरि त किन त्यो पैसाले प्रभावित पार्यो, किन अन्य कुराले पार्यो भने त लिनेले नलिने भने त दिएर, दिनेले दिएर त केही भएन नि।
ओके, प्लिज सर। छन् छन्, दिँदैन नि, होइन?
तर अहिले बाठा भइसकेका छन् मान्छेहरू, हेर्नुहोस् है।
Okay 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 okay, इन्ट्रेस्टिङ है सर अहिले चाहिँ।
यो इलेक्सनको चाहिँ के अरे विविध रूपमा छलफलहरू ऊहरू हुने ठाउँहरूमा, यसको चाहिँ रिभ्यू गर्ने ठाउँहरूमा चाहिँ मजाले के भन्न थालेका छन् उम्मेदवारहरूले भन्दाखेरि हामीले चाहिँ मैले पहिले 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 त म पैसा बाँड्दै बाँड्दै जाँदाखेरि जित्थेँ, अब त मतदाता बाठो भएछ, अनि धेरैसँग पैसा लिने अनिखेर जसले बढ्ता दिन्छ उसलाई भोट दिए हामी हार्न थाल्यौँ भन्छ।
दिने। ओके, राइट राइट।
हेर्नुहोस् भन्दाखेरि तर यसले के हो भन्दाखेरि सट्ट सुन्दाखेरि त रमाइलो लाग्यो हामीलाई, यसको असर के हो हेर्नुहोस्, यसको सामाजिक रिफ्लेक्सन के हुन्छ, भोलि निर्वाचनप्रतिको प्रजातन्त्रमाथिको यसले कस्तो किसिमको चाहिँ अनुभूत गर्छ नयाँ जेनेरेसनले।
तर यसको दूरगामी प्रभाव त नराम्रो छ सर।
पैसाबाट चाहिँ मत किनबेच हुन्छ भन्यो भनेदेखि कहाँ डेमोक्रेसीको प्रिन्सिपल, कहाँ किनबेच, होइन? अब त्यति मात्रै होइन, महँगो निर्वाचनका धेरै दुष्परिणाम छन्। एक यसो छ, तपाईँ त्यसो भन्नुभन्दा पनि पोलिटिकल, एउटा political governance, economic, social plus यी सबै फ्रन्टमा चाहिँ यसका नकारात्मक असरहरू छन्, चाहे त्यो पैसाले, चाहे त्यो पावरले, जसरी इन्फ्लुएन्स भएर चुनाव जाने भनेको।
करप्सनको वान अफ the sources पनि त हो नि सर।
जस्तो एक्जाम्पलको लागि म तपाईँलाई भन्छु, पोलिटिकल्ली अहिले पनि हामीले देखिराखेका छौँ कतिपय उम्मेदवारहरूले चुनाव महँगो हुँदै गयो, मसँग पैसा छैन, म उठ्दिनँ। जेन्युन पोलिटिसियनहरू त्यो पैसा नभएको उम्मेदवारको ठाउँ कसले लिन्छ? पैसा भएकोले लिन्छ।
सही कुरा,
त्यो पैसा भएको पनि जेन्युनली ट्याक्स तिरेर पैसा उठाउने मान्छे छ भनेदेखि त एक किसिमको सोच होला।
ठिकै होला।
कहीँ त्यो ब्ल्याक मनीको कारणबाट बलियो भएको छ भने उसको प्राथमिकता के हुन्छ, उसले कसरी नीतिमा प्रभाव पार्छ, होइन? एउटा चाहिँ जेन्युन पोलिटिसियन्स are being, उनीहरूलाई चाहिँ पैसाले रिप्लेस गरिरहेको एउटा असाध्यै खतरनाक एउटा प्रवृत्ति देखा पर्न सक्छ।
ओके ओके, राइट।
धेरै मुलुकहरूमा यो छ, हामी पनि यसमा जान्छौँ कि भन्ने डर लाग्छ। नम्बर एक। नम्बर दुई, पैसाको कुरा गर्दाखेरि अहिलेको एउटा स्टडीले के देखाएको छ भने 2017 को यो स्थानीय र नेसनल लेभलको इलेक्सन भएको उसमा चाहिँ उम्मेदवारहरू र दलहरूबाट त्यो तिनटै इलेक्सनमा 2017 भएकोमा झन्डै 1 खरब बराबरको चाहिँ उनीहरूबाट खर्च भएको छ भनेको छ। तत्काललाई त्यसले इकोनोमीलाई त सपोर्ट गर्यो होला, इन the long run हेर्नुहोस्, त्यसमा अझ म्यानेजमेन्टको कुरा गर्ने हो भनेदेखि झन्डै झन्डै अहिले 30-31 अरब सेक्युरिटी, म्यानेजमेन्ट, यी कुराहरूमा जाने पैसा पनि त्यो 25 अरबभन्दा बढ्ता जान्छ एउटा चुनावमा।
त्यो छुट्टै कुरा भए होइन? राइट।
त्यसको हेर्नुहोस्, त्यसको रिपर्कसन इकोनोमीलाई के हुन्छ होइन।
कसरी पर्छ? हजुर,
अर्को इकोनोमीको कुरा गर्दाखेरि हरेक चुनाव चलिरहेकै बेलादेखि चाहिँ महँगी बढ्न थाल्छ। तपाईँले चाहिँ राष्ट्र ब्याङ्कको उयोहरू हेर्नु, महँगीको हेर्नु हो भनेदेखि पोस्ट इलेक्सन 2-3 3%, 2.5-3% चाहिँ महँगी बढिरहेको हुन्छ होइन।
देखिएको छ अहिले।
These are the serious implications होइन। अर्को गभर्नेन्सको इस्यु भन्दाखेरि करप्सन बढाएको छ, पोलिसी करप्सन बढाएको छ मुलुकमा, पोलिटिकल फन्डिङ एन्ड इलेक्सनको पैसाको लागि भनेर, that is obvious.
छ, हो हो हो।
ठुल्ठुला काण्डहरू त्यससँग आबद्ध छन् भनिन्छ होइन। अनि भन्दाखेरि अब सोसली अघि हामीले कुरा गऱ्यौँ होइन, अझ मार्जिनलाइज कम्युनिटीहरू, महिलाहरू, सीमान्तकृतहरू पैसा नभएकोले चाहिँ लेभल प्लेइङ फिल्ड भन्छ इलेक्सनमा, समान मैदान हुनुपर्छ।
ओके, हो हो। राइट,
असमान मैदान भएपछि अनिखेर कसरी हुन्छ भन्दा यी धेरै इलिमेन्टहरू छन्
सरले राइट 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 सरले यो भन्दै गर्दा मलाई अलिकति ठ्याक्कै यो सरलाई मैले गर्न चाहेँ अलिकति यो हामी मतदाताहरू पनि फेरि अलिकति विनिमय सिद्धान्तै यो एक्सचेन्ज प्रिन्सिपलबाट पनि प्रभावित भयो नि त होइन। तत्कालै अलिकति हामीले तत्कालै हामीले फाइदा हेर्ने।
होइन। सबैलाई
अब यहाँ कस्तो देखियो भने सर, अब दिनभरि उसले चाहिँ नि काम गरेर चाहिँ 1000 रुपियाँ कमाउनु छ भने चुनावमा गएर मलाई के हुन्छ र, 1000 रुपियाँ चाहिँ भयो भने त मलाई पारिवारिक त्यो चाहिँ छाक टार्न भन्ने होला। त्यो 1000 रुपियाँ कताबाट कम्पेन्सेसन हुँदै भन्दै जाँदै सोच्दै जाँदाखेरि जताबाट त्यो हुन सक्ने भयो, तत्काल चाहे त्यो एउटा जिन्सीबाट होस्, रसदबाट होस् अथवा नगदबाट होस्, त्यतिबाट पनि हामी अलिकति प्रभावित भयौँ नि। यद्यपि लङ टर्म बेनिफिटहरू पनि उसले हेर्ला, तर हामी लङ टर्म बेनिफिट भविष्यको सस्टेनेबल त्यो एउटा बेनिफिट भन्दा पनि सर्ट टर्म बेनिफिट हामी यो विनिमयको सिद्धान्तले चाहिँ हाम्रा जस्ता मतदाताहरूलाई चाहिँ बढी प्रभाव पारेको देखियो होइन हाम्रो सन्दर्भमा।
यसो त्यसलाई मतदातालाई हामी दोष नदिउँ। यो कुरा दुईवटा कुराहरू टाइअप छ हेर्नुहोस्। एउटा चाहिँ यदि तपाईँलाई भरे खान पनि केही छैन भने तपाईँले पर्सि त सोच्नुहुन्न नि। कतिपय एउटा गरिबीसँग टाइअप भएको छ, त्यो गरिबीलाई चाहिँ गरिबीको अवस्थालाई शोषण गरिएको छ। त्यसलाई मोनिटाइज गर्नु भने त गरिबीको अवस्थालाई मोनिटाइज गरियो, नम्बर वान होइन।
सही कुरा हो, हो। ओके,
एउटा त्यो गम्भीर त्यो कुरा छ। त्यसैले अब अर्को चाहिँ यसले कस्तो किसिमको उ लिएर आयो भनेदेखि सबभन्दा डरलाग्दो चाहिँ ओहो यस्तो पो हुँदो रहेछ चुनाव भने त होइन, जसले पैसा बढ्ता दिन्छ त्यसलाई दिने भन्ने खालको एउटा संस्कार बस्यो भने त्यसले गइसकिगयो, त्यसको ब्युटी नै सकिहाल्यो नि,
चुनावप्रतिको हेर्ने दृष्टिकोण नै फरक होइन। चुनाव किन हुनु पर्यो र होइन, त्यस्तै हो भने त
र ब्युटी नै सकियो, त्यसले त्यो दुष्परिणाम अनेक किसिमका लिएर आउँछ होइन। अर्को चाहिँ यो जुन खर्चको हामीले कुरा गऱ्यौँ, अहिले सबभन्दा फन्डामेन्टल एउटा ग्लोबल रिसर्चहरू अथवा विद्वानहरूले लेखेको छ, के देखिन्छ भनेदेखि हामीलाई नै यहाँ पनि अनुभव छ, जब दलको कार्यकर्ताहरू दलको पकड बाहिर जान्छ अनि त्यो कार्यकर्तालाई दलले किन्नुपर्छ अनि चुनाव महँगो हुन्छ।
हो। भनेपछि यहाँनिर अलिकति यो Michael Porter 5 force analysis अलिकति व्यवस्थापनको सिद्धान्तलाई यहाँनिर जोड्ने हो भने बार्गेनिङ पावर अफ बायर उनीहरूको चाहिँ वात्तै बढ्ने भएन सर यो बेलामा।
दुई चारवटा कुराहरू हो। बार्गेनिङ पावर भन्दा पनि त्यसलाई त्यसरी नहेर्नुहोस्, कसरी हेर्नुपर्छ भने सजिलो पार्नुहोस् न, जनसाधारणले बुझ्ने भाषामा हामीले कुरा गरिदिनुपर्छ होइन।
सही कुरा, सही कुरा सर, हजुर।
के हुन्छ भन्दाखेरि 48 सालको त धेरैलाई सम्झना छ। 48 सालको निर्वाचनमा जाँदाखेरि उम्मेदवारहरू एउटा झोला बोकेर सरर हिँड्थ्यो, गाउँ गाउँ टोल टोल जान्थ्यो, जहाँ उसको कार्यकर्ता छ जनताहरूले उनीहरूलाई खान दिन्थ्यो, उसले केही पनि खर्च गर्नुपर्ने थिएन, त्यहीँ सुत्थ्यो, पिँढीमा सुत्थ्यो, गुन्द्रीमा सुत्थ्यो, उसलाई केही पनि खर्च चाहिने थिएन, किनभने कार्यकर्ताहरूमा एउटा चाहिँ निष्ठाको राजनीति थियो, सिद्धान्तको राजनीति थियो, हाम्रो उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ, उ गर्नुपर्छ भनेर कुनै पनि
सायद त्यो बहुदल आइसकेपछिको तत्कालको बहुदलप्रतिको जनताहरूको आशा अपेक्षाले नि यो कुराहरू ल्याएको थियो होला।
र त त्यो एउटा अवस्था थियो होइन।
राइट राइट। जब जब
अब अहिलेको हेर्नुहोस् त, उम्मेदवारहरू के भन्छ भनेदेखि एक छाक एउटा होटेलमा खुवाउनु पर्यो भनेदेखि लाखौँको बिल तिर्नुपर्छ। त्यति मात्रै होइन कि अब चाहिँ जब उम्मेदवारहरूको हैसियत छोटो जितेर जाने र पोजिसन लिने मान्छेहरूको छोटो अवधिमा हैसियत बढेको देख्छ, अनिखेर उसको साइकोलोजीले के भन्छ, हाम्रो भोटले जित्ने योसँग थुप्रो छ, this is the time.
यही बेला हो यससँग झार्ने, अरू बेला त टेर्दैन होइन।
सही कुरा।
धेरै इलिमेन्ट्सहरू गाँसिएको छ। त्यसैले झट्ट हामीले एकैचोटि एउटै कुरा मात्रै भन्यौँ भने यो विषयमा बुझ्नलाई गाह्रो हुन्छ। त्यही भएर दुई चारवटा कुराहरू मैले तपाईँलाई राखेँ।
सर, एउटा कुरा नि, मेरो अलिकति वस्तुगत प्रश्न, यद्यपि अहिलेसम्म हामीले मतदातालाई नै बढी फोकस गरिरहेछौँ, यस्तो अवस्थामा एउटा निर्वाचनलाई राम्रो बनाउनको लागि, राम्रो नेतृत्व आउनको लागि निर्वाचनबाट नि यहाँ तिनवटा पक्ष देखियो नि त, एउटा मतदाता एउटा प्रमुख नै भइहाले, अर्को सरकार र अर्को निर्वाचन आयोग। यो तिनवटा यो त्रिपक्षीय जति पनि छन्, यो को कसको कति कति जिम्मेवारी त सर? यहाँनिर सरको भनाइबाट त अब आम जनता नै हो उनीहरू नै भन्ने कुरा आइहाल्यो होइन, तर यहाँनिर सरकार र निर्वाचन आयोगको यस्तो अवस्था भूमिका कहाँनिर कसरी प्ले गर्नुपर्छ?
होइन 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 सबै मैले होइन म त्यहाँ जाँदैछु। मैले अघि फेरि मैले त्यो जनतालाई सबै दोष दिए होइन कि जनता नै सबभन्दा आधारभूत तत्त्व हो। सबभन्दा कुरा त सबैले प्रभाव पारे, जे गरे पनि लिए नलिए पनि त त्यो हो नि त। त्यो बलियो भइदियो भनेदेखि त धेरै विकार जान्थे।
तर ओके, यहाँ छ नि त यसका, हो हो,
तर अहिले अब यहाँले जुन कुराहरू ल्याएर आउनु भएको छ, खेलका नियमहरू हुन्छ। इलेक्सन पनि एउटा फुटबल गेम जस्तै नै हो
इन्ट्रेस्टिङ। हजुर सर,
होइन। त्यहाँ अम्पायर हुन्छ, त्यहाँ खेलका नियमहरू हुन्छन्, त्यो होइन हेर्ने चाहिँ त्यो दर्शकहरू छ होइन, त्यहाँ लाइन्सम्यानहरू हुन्छ होइन, अनि त्यहाँ चाहिँ त्यो खेलको मैदान हुन्छ होइन, यी सबै कुराहरू हुन्छ।
ओके, दर्शकहरू हेर्ने छन् होइन सर? ओके छ, ओके, राइट,
अनि त्यो चाहिँ अब त्यसमा विभिन्न पात्रहरू छ। हेर्नुहोस्, यसमा अहिले अम्पायरको भूमिका कमिसनसँग छ
ओके, राइट,
होइन। उसले सुई या सिठी लगाउन सक्ने, रेड कार्ड, येल्लो कार्ड होइन, के के दिनुपर्छ, रेड कार्ड होइन गर्ने होइन, यो सबै उसका कुराहरू भयो।
okay okay, आवश्यक पर्दा पेनाल्टी होइन कि? ओके, ए अँ ओके,
अनि उसलाई चाहिँ खर्र के पर्यो, उसले सबैतिर नदेख्न सक्छ। अनि ऊ हुन्छ त्यो लाइन्सम्यान भनेको कसले काम गर्छ भन्दाखेरि हामी चाहिँ इलेक्सन अब्जर्भरहरू जान्छ, उसले हेर्छ।
राइट,
जनताहरूले, नागरिक समाजले, मिडियाले चाहिँ वाचडगको रूपमा काम गरिराखेका हुन्छ, खबरदारी गर्ने कुराहरू हुन्छ होइन।
काम गर्छ,
अर्को त्यो जुन खेल्ने मैदान हो त्यसलाई लेभल प्ले, त्यो सबैसम्म एउटै किसिमको मैदान भयो भने पो खेलमा चाहिँ खुर्र खुर्र बल जान्छ त।
सबैलाई समान अवसर हुन्छ।
कतै चाहिँ खाल्टाखुल्टी, कतैतिर सम्भव हो भने त खेलको त खतम भयो नि होइन। यी कुराहरू हुन्छ भन्दाखेरि यी विविध पक्षहरू, यी जति पनि एक्टरहरू छ, नियम कसले बनाउँछ? त्यो खेलको नियम संसदले बनाउँछ, सरकारको सिफारिसमा संसदले बनाउँछ होइन।
सरकारले, ओके, संसद, ओके ओके,
अब चाहिँ त्यो अम्पायर, जुन अम्पायरिङ गर्ने जुन उसले आधार भनेको चाहिँ कोड अफ कन्डक्ट हो होइन। त्यो कोड अफ कन्डक्ट कसले बनाउँछ भने दलहरूको परामर्श सँगै काम गरेर चाहिँ आयोगले बनाउँछ होइन।
ओके ओके ओके, हाम्रो आयोग ऐन 2016 को धारा 22।
होइन 16 होइन, अहिले त्यो तपाईँले गलत भन्नुभयो। निर्वाचन आयोग 2053 को धारा 22, दफा 22, धारा भनिँदैन, कानुनमा दफा भनिन्छ होइन।
ओके ओके,
22 र 23 मा यो व्यवस्थाहरू छ।
छन्,
23ले चाहिँ सजायको कुरा गर्छ, 22 मा आचार संहिता बनाउने भन्छ होइन।
हजुर,
अनि त्यतिखेर नै मलाई सम्झना छ 2000 यो ऐन सधैँ जतिपल्ट भयो त्यतिखेर नाउँ के अरे परिवर्तन गरिदिएर बर्बाद भएको छ होइन।
आवश्यकताभन्दा बढी परिवर्तन भएको हो।
होइन, आवश्यकता भन्दा पनि त्यो सालै परिवर्तन गर्दै मूल ऐनमा संशोधन गर्दै मूल ऐनलाई यथावत राख्दै भए हुन्थ्यो। जतिपल्ट संशोधन गर्नु पर्यो नयाँ नाउँ राखिदियो। त्यसैले तपाईँ 16 16 भन्नु भएको छ होइन।
ओके, डकुमेन्ट त्यही देखिने।
अनि 23 हो यसको मेन ऊ चाहिँ।
हजुर।
एनिवे अहिले त्यसमा नजाउँ। यो कानुन बनाउने बेलामा 2064 सालमा मैले चाहिँ अलिकति कडा गर्नु पर्यो। हाम्रो समाजलाई कतिपय अवस्थामा कडा कानुन भएपछि मात्रै दलहरूले टेर्लान्, अलि नटेर्ने बानी छ। अलिकति त्यतिखेरको परिस्थिति पनि जटिल थियो, द्वन्द्वपछिको अथवा द्वन्द्वभित्रको भए हुनाले जरिवाना गर्ने, उम्मेदवारी रद्द गर्ने सम्मको पनि अधिकार दिनु पर्यो भन्दा उहाँहरूले चाहिँ उम्मेदवारले चाहिँ यदि त्यो खेलको नियम ब्रेक गरेको छ भने उम्मेदवारको उम्मेदवारी रद्द गर्ने अनि पेनाल्टीको रूपमा चाहिँ 1 लाखसम्म जरिवाना गर्न सक्ने र यदि भोलि अहिले निर्वाचित भएर आइहाल्यो पनि भोलि पर्सि यी मुद्दा पर्दाखेरि हिजो उसले गल्ती गरेको रहेछ भनेर देखियो भने त्यसको जितेको पद पनि जाने कानुन त्यति कडा छ हाम्रो है।
यहाँ मैले केमा गइरहेको छु भने हाम्रो जति पनि हिस्सेदारहरू छन्, त्रिपक्षीय मात्रै होइन, इलेक्सनमा चाहिँ धेरैवटा हिस्सेदारहरू हुन्छ।
ओके, त्रिपक्षीय कुराहरू हामी गरिरहेको थियौँ सर।
हेर्नुहोस्, त्यो इलेक्सनमा हिस्सेदार नभएको कोही पनि हुँदैन।
प्रत्यक्ष परोक्ष, सही कुरा।
प्रत्यक्ष उम्मेदवार प्रत्यक्ष छ, दल प्रत्यक्ष छ, उम्मेदवार प्रत्यक्ष छ, दल प्रत्यक्ष छ, आयोग प्रत्यक्ष छ, सरकार प्रत्यक्ष छ, सेक्युरिटी प्रत्यक्ष छ, अब्जर्भर प्रत्यक्ष छ, मिडिया प्रत्यक्ष छ, सबै छ।
ओके, मतदाता प्रत्यक्ष भइ नै हाल्यो होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेछन् होइन सर?
यसमा त स्टेक होल्डर नहुने कोही पनि हुँदैन। यो खेललाई एकदम राम्रोसँग लानलाई यी सबै स्टेक होल्डरहरूको उत्तिकै भूमिका छ। त्यो भन्दा भन्दै पनि अघि तपाईँले भन्नुभयो सबभन्दा ठुलो भूमिका कसको छ?
हो।
राजनैतिक दलहरू।
ए, यो सरकारहरू मध्येमा मेन की प्लेयर चाहिँ पोलिटिकल पार्टिज भए।
दल उनीहरूले फाउल प्ले नगरेदेखि त सिट्ठी पनि बजाउनु पर्दैन,
रेड कार्ड पनि देखाउनु परेन, येलो कार्ड पनि देखाउनु परेन।
रेड कार्ड पनि देखाउनु पर्दैन नि।
ओके।
हो, त्यसैले सबभन्दा हामीले तयार गर्न नसकेको राजनैतिक दलहरूलाई तयार गर्न सकेनौँ। नियमभित्र, खेलको भित्र बसेर नियम त्यो खेल्न नसक्ने दलहरू भइदियो। अर्को यहाँनिर पक्ष के छ भने जुन किसिमको समस्याहरू अहिले देख्छौँ हामी, एकछिन खेलबाट उत्र्यौँ, निर्वाचनको क्रममा धेरैतिर चाहिँ अब कमी कमजोरी भए होलान्, गल्ती भए होलान्, कमी कमजोरी होलान् होइन। त्यो भएको कुराहरूलाई जस्तो अहिले चाहिँ अब मिडियालाई म्यानेज गर्न कति गाह्रो परिरहेछ होइन।
हजुर।
कतिपय कुराहरू छन् कि राज्यको त्यो अनुसारको क्षमता बनिसकेको छैन।
ए ओके।
अर्को राज्यको क्षमता एकातिर त्यो समस्या र राज्यको क्षमताको बिचमा चाहिँ खाडल छ, आएको त्यो खालको कम्पिटेन्सी छैन, क्षमता छैन होइन। तेस्रो कुरा चाहिँ तपाईँ हामीले आइसोलेटेड यो रूपमा केस हेऱ्यौँ भनेदेखि किन अन्य अलिकति त्यो पूर्ण किन हुँदैन भनेदेखि देश कति वर्षदेखि दण्डविहीनताको अवस्थामा गइरहेछ। त्यो जसरी अहिले राज्य कमजोर भइरहेछ, राज्य सबैतिर इन्फोर्समेन्ट क्यापासिटी त सबैतिर कमजोर भयो नि, अनुशासनविहीनता त सबैतिर छ होइन। यसको बाछिटा, यसको रिपर्कसन त सबैतिर पर्छ, त्यसको मार यसमा पनि परेको छ।
चाहिँ त्यो पर्छ नै। ओके, सही कुरा।
भन्दाखेरि सबैको कमी कमजोरी छ, मात्रा तलमाथि होला।
ओके ओके,
यो चाहिँ एज ए नेसनल उसको पर्सपेक्टिभबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। भोलि सुधार गर्ने क्रममा यी कुराहरू हेरिनुपर्छ।
फोकस गर्नुपर्छ। सरले यो भन्दै जाँदा अलिकति यद्यपि हामीसँग हाम्रो निर्वाचनका धेरै महत्त्वपूर्ण पक्षहरू छन्, राम्रा पक्षहरू छन्, अन्य देशहरूमा हेर्ने भने धेरै खालका हत्कण्डाहरू भए निर्वाचन, यो भन्दै गर्दाखेरि पनि सर अलिकति नेपालको सन्दर्भमा अलिकति संवेदनशीलताको आधारमा, अलिकति सेन्सिटिभिटीको आधारमा हेर्दाखेरि सरले देख्नुभएको हुन त हाम्रो पनि यो विभिन्न क्याटेगोरीमा चाहिँ हाम्रो राखिएको छ नि त होइन, अत्यधिक संवेदनशील, संवेदनशील, सामान्य भनेर। खास गरी सरको अनुभवमा नेपालको निर्वाचनमा यद्यपि वरिष्ठ सुरक्षा अधिकारीहरूले पनि स्वीकार गर्छन् कि नेपालमा चुनावमा सुरक्षाको दृष्टिकोणबाट सधैँ चुनौतीपूर्ण छ, वर्तमान परिस्थितिमा त झनै केही जोखिमहरू पनि छन् भनेर पनि भनिन्छ। सरको अनुभवमा नेपालको निर्वाचनमा देखिने सबैभन्दा चुनौतीहरू संवेदनशीलताको आधारबाट, यो सेन्सिटिभिटीको आधारबाट सरको अनुभवमा लागेको चाहिँ के हो सर? यो सुरक्षा अधिकारीले नि यो कुरा त भनिराखेकै छन् नि त।
होइन, होइन, यसो छ हेर्नुहोस्, यो फेरि अब अघि नै मैले सुरुमै यसको उत्तर दिइसकेको छु। कन्टेक्स्ट अनुसारको चाहिँ अवस्था हुन्छ, समय, त्यो समय सन्दर्भले कस्तो छ भनेर। जस्तो अहिले तपाईँले यो सुरक्षाको प्रश्नलाई लामो घुमाएर भन्नुभयो, सुरक्षाको इस्यु तपाईँले उठाउनुभयो होइन। अब अहिले चाहिँ अहिले पनि हाम्रो निर्वाचनको समस्या भनेको दुई तिनवटा समस्याहरू छ।
जस्तै सर।
अघि मैले प्लेयरहरूको कुरा गरेँ, एज ए होल चाहिँ अब चाहिँ एउटा निर्वाचनमा हुने खर्चको कुराहरू भनौँ, जुन उम्मेदवारहरूले खर्च चाहिँ वैध मनीबाट त्यो वैध छ कि अवैध छ कि, ऊ त्यसलाई तोकिएको सिलिङभित्र बसेर गरेको छ कि त्यसलाई नाघ्या छ कि, त्यसले त्यो पैसाले गर्दाखेरि त्यो लेभल प्लेइङ फिल्ड समान छ कि असमान छ कि भन्ने कुराहरूमा इस्युहरू छन् एउटा। दोस्रो, यतिखेर चाहिँ अब चाहिँ हिजो 64 सालमा जुन खालको एउटा यो चाहिँ भायोलेन्सको हामीसँग समस्या थियो, त्यो घट्दै आएको थियो।
उहुँ,
तर अहिलेको जुन 23-24 को घटनापछि आन्दोलन पछाडि दुईटा घटनाले चाहिँ अलिकति सबैलाई डर देखाएको छ।
हो हो। उहुँ, उहुँ,
एउटा चाहिँ सुरक्षा कर्मीहरूमाथि एट्याक भयो, उनीहरूको ठुलो नोक्सान भयो, भवनहरू खत्तम भयो, उनीहरू डिमोरलाइज भयो, हतियारहरू खोसिएर लगिया छ, कैदीहरू चाहिँ जेलबाट, त्यो कैदी पनि होइन कि एकदम खतरनाक खालको चाहिँ त्यो अपराधीहरू भागेका छ, सामान्य कैदीहरू होइन, होइन।
उहुँ, उहुँ, उहुँ। कैदीहरू भागे होइन र? उहुँ, ओके ओके
अनि त्यो हतियार लुटिएको छ, त्यस्तो अपराधीहरू भागेको छ, समाजमा तिनीहरू छ भन्दाखेरि यो चुनावको बेलामा त्यो डिमोरलाइज भइरहेको त्यो जुन सेक्युरिटी फोर्स छ उसको आत्मविश्वास कति बढ्यो।
ओके। उहुँ,
हिजो उसका जति पनि त्यो बन्दोबस्ती लगायतका सामानहरू जुन नभएको अवस्था थियो त्यो कति व्यवस्था हुन सक्यो, दोस्रो कुरा।
उहुँ, उहुँ, उहुँ,
तेस्रो कुरा, ती लगिएका हात हतियार र अपराधीहरूले त्यो हात हतियार प्रयोग गरेर अथवा कसैले उनीहरूलाई प्रयोग गरेर अप्ठ्यारो त पार्दैनन्, होइन, डराउनु पर्ने अवस्था दियो।
ओके। के भनेर अहिले चाहिँ शङ्का गर्ने एउटा ठाउँ रह्यो।
तर अब त्यहीँनिर नै कुरा के आयो भने जुन सेक्युरिटी सेक्टरको साथीहरूले चाहिँ भनिरहनु भएको छ हामी त्यसको व्यवस्था गर्न सक्छौँ भनेर हामीलाई आश्वस्त गरिरहनु भएको छ। अब हामीले उहाँहरूले भनेको कुरालाई चाहिँ होइन भनेर नपत्याउने कुरा त भएन, होइन।
उहुँ, उहुँ,
हामी आशा के गरौँ भनेदेखि ती अपराधीले ती हतियारहरू प्रयोग गरेर निर्वाचनलाई अप्ठ्यारो परिस्थिति नल्याइदिउन्, त्यति मात्रै हो हामीले आश गर्ने।
नहोस्। अब ओके, किनभने यसैलाई फोकस गरेर राष्ट्रपति, प्रधानमन्त्री उहाँहरूको नि एउटा श्रृङ्खलाबद्ध बैठकहरू भइराखेर एउटा होइन त्यो एउटा चाहिँ नि इन्स्योर गर्ने त उहाँहरूले दिइरहनु भएको छ नि त।
यो प्रक्रिया हो, यो प्रक्रिया निर्वाचनलाई सफल कसरी, निर्वाचनलाई सहज सफल भयरहित कसरी बनाउने भनेर सबैले आफ्नो आफ्नो रोल प्ले गरिरहनु भएको छ। त्यहीभित्र राष्ट्रपति पनि आउनुभयो, प्रधानमन्त्री पनि आउनुभयो, आयोग पनि आयो, सरकार पनि आयो, अहिले हामी कुरा गरिरहेको छौँ त्यो पनि त्यहीभित्र पर्यो।
एउटा
यो सबैको अभियान हो भन्ने नि त मैले यो त
व्यवस्थापनका यी सबै प्रक्रियाहरू हुन्, कसले कहाँबाट के भूमिका खेल्न सक्छ त्यही हो।
गर्ने।
सरले अहिले जुन एउटा सन्देश दिँदै हुनुहुन्छ त्यसले पनि हामीले चाहिँ यसरी जानुपर्छ, यो हुने स्थिति छैन भन्ने खालको एउटा सन्देश गइरहेको अवस्था होइन र?
यो मैले के भनिरहेको छु, हामी जो जहाँ जुन ठाउँमा छौँ हाम्रो पनि कर्तव्य हो।
ओके, सही कुरा।
फलानाले गरेन होइन कि मैले मेरो कर्तव्य निर्वाह गरेँ कि गरेन, त्यो अम्लो मतिर पनि ठडाउने मैले सक्नुपर्छ।
आफू पनि त हामी त्यतिकै जिम्मेवार छौँ नि त, होइन? त्यो नाताबाट हेर्दाखेरि।
अब यतातिर हेर्नुहोस् न, कहिलेकाहीँ चाहिँ अब मतदाताले होइन, उसले चाहिँ अहिले त अलिक घट्यो होला, हामीले चाहिँ यो परिचय पत्र लिएर आयौँ, फोटोसहितको लिएर आयौँ।
हो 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 हो।
पहिले पहिले कस्तो कुरा त्यो टोल टोलमा सुनिन्छ भन्दाखेरि त्यो कम्पिटिसन गरेर युवावर्गले मैले त यति ठाउँमा भोट हालेँ भनेर गर्व गर्छ, झुक्क्याएर। त्यो त चोरेको हो नि त।
गर्वको विषय हो हो।
एक ठाउँमा भन्दा बढ्ता भोट हाल्यो भने उसलाई सजाय हुन्छ, कानुनबाट त गैर कानुनी हो। तर त्यो उम्मेदवारले के भन्छ, स्याबास भन्छ, किनभने तैँले गल्ती गरिस् भन्दैन।
त्यसरी पो अभिप्रेरित गरिन्छ होइन?
उसलाई भोट होइन, त्यो उसको लागि त भोट बढ्यो नि त, त्यतिखेर तत्काल त उसलाई त्यो भयो नि होइन।
फाइदा भयो, तर लङ रन त्यसो के पर्छ भन्ने कुरा विश्लेषण गरेन।
अब हेर्नुहोस् त त्यसको मेसेज कहाँ गएको छ भन्दाखेरि के कहीँ एउटालाई दौ होइन कि हामी सबै सुध्रिनुपर्छ, हामी सबै सुध्रिन सकेका छौँ।
ओके ओके,
मेरो कन्क्लुजन त्यही हो।
सही कुरा। मेरो छोटो अर्कोमा सर एउटा चाहिँ अब राजनैतिक दलहरूको यत्रो सहभागिता प्रशस्त, यो के सर हाम्रो जस्तो मुलुकमा आखिर यो जतिवटा दलहरू निर्वाचनमा भाग लिन्छन् त्यति नै एउटा सिद्धान्त, एउटा त्यति नै एउटा वाद, त्यति नै एउटा भ्यालु हो भनेर त हामी बुझ्न सकिन्छ नि त सामान्य। यो हामीलाई यो यति धेरै वाद, यति धेरै सिद्धान्त, यति धेरै इजमहरू यस्तो चाहिएको अवस्था हो र सर, यो किन, यसलाई हामीले कसरी विश्लेषण गर्ने?
अब तपाईँलाई नचाहिए होला, मलाई चाहिए नचाहिए होला, कुनै जनतालाई त चाहियो र खोल्यो नि त। यो सिस्टमले कसैलाई दल खोज्छ र खोल्दैन, पाउँछ र पाउँदैन भन्दैन। संविधान त ओपन छ, सबैको लागि खुला छ होइन। हामीमा एउटा के छ भनेदेखि एकपल्ट म सञ्चार सचिव भएको बेला एकजना मेरो अलि चिनेको मित्र आउनुभयो, त्यतिखेर फोनको मारामार थियो।
प्लिज सर.
अनिखेर त्यो सञ्चार मन्त्रालयको त्यो क्राइटेरियामा फोन दिनलाई चाहिँ दललाई एक लाइन टेलिफोन दिने भनेर, किनभने दललाई त फेसिलिटेट गर्नु पर्यो भन्दै थियो।
ए
मैले अर्कै हैसियतमा चिनेको साथी आउनुभयो, अनिखेर नमस्कार गर्नुभयो, अनिखेर मलाई त एउटा चाहिँ के अरे कार्ड दिनुभयो, यसो हेरेर त एउटा दलको चाहिँ सभापति पो छ, ए तपाईँ त दलको मान्छे पो हुनुभएछ त भन्नु भने उसले वेदना के बताउनु भयो भने के गर्ने हेर्नुहोस् न, टेलिफोन नभए नभए कुनै पनि सकिनँ, दल दर्ता गरेँ, अब त म पाउँछु होला नि भनेर आएको भन्नुहुन्छ।
सर
यो मुलुकको हैसियत त्यो छ, हेर्नुहोस् है कि
कति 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 सस्तो र कति हल्का लिएको रहेछ होइन?
होइन, मान्छेलाई त्यो दल चाहिँ कसरी प्रयोग भएछ भनौँ कि दुरुपयोग भएको छ भन्नाले एउटा रहर हो एउटा। अहिले सबैलाई दल खोल्न मन छ।
भनेपछि हामीलाई यी दलका सिद्धान्त, यी दलका वाद, यी दलका मूल्य भन्ने कुरा त गौण कुरा रह्यो, यो त
यो यी सबै भनौँ न, अब यी सबै दललाई त्यो कुरा एप्लिकेबल नहोला।
यो कुराहरू रहेनन् होइन सर? नहोला।
अहिले जति पनि दलहरू उठ्नु भएको छ नि, भोलि संसदमा प्रतिनिधित्व गर्ने त त्यही 7-8 वटा, बढीमा 10 वटा होला। हेर्नुहोस् त हाम्रो होल कति कस्ट गएको छ त्यहाँ।
च्याखा थाप्ने भन्छन् कोही एउटा मन्त्रीको लागि होइन सर, एउटा पुर्याउनलाई।
अहिले कति उम्मेदवार उठ्नु भएको छ, ती उम्मेदवार उठेमध्ये एराउन्ड 75%को धरोटी जफत हुन्छ, उहाँहरूले त्यो माया मार्नु भएको छ होइन। त्यो एउटा यो प्रोसेसमा मलाई सहभागी हुन मन लाग्यो हुनुभयो होइन। तर एउटा निचोडमा चाहिँ के हो भने हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर हामीलाई यति धेरै दलहरू आवश्यक होइन यो मुलुकको लागि।
त्यसले
अब यस्तो हुँदो रहेछ, इन्डियामा चाहिँ 1947तिर त तपाईँको हजारौँ दलहरू थियो, अहिले त्यो घट्दै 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 धेरै कम आएको छ। समयले फिल्टर गर्दै जाला, त्यसै आशा गरौँ।
अब मेरो अन्तिम सरलाई जिज्ञासा, हामी एकदमै यो निर्वाचनको सङ्घारमा नजिकमा छौँ, मलाई लाग्छ आजको दिनबाट 15 दिन जस्तो बाँकी छ। यो निर्वाचन पहिलेको भन्दा विशेष कुन अर्थले हाम्रो लागि बढी महत्त्व राख्छ र यो निर्वाचनलाई बढीभन्दा बढी सफल पार्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ सर? मेरो एकदम यो जिज्ञासा, अन्तिम प्रश्न यो, के अर्थमा बढी फरक यो आवश्यकता, बाध्यता, अनिवार्यता, हामी जे जे भनौँ।
अब यसो भयो, यो असामान्य परिस्थितिले ल्याएको असाधारण निर्वाचन हो। हामी त 84को लागि तयार थियौँ नि होइन,
ए म्याच्योर्ड हो, अगाडि नै आइसकेका छौँ, ल्याएको हो।
परिस्थितिले ल्यायो हामीलाई। यो किन आयो भन्दाखेरि जुन जेन्जीले जुन एउटा मुद्दा उठायो होइन, त्यसपछि त्यो कहाँ कसले हाइज्याक गर्यो के गर्यो दोस्रो कुरा हो, उत्थान उहाँहरूको हो होइन।
ओके, त्यो अध्याय अर्को पार्ट हो त्यो।
त्यो जुन कसको लागि भाद्र 23-24 यो मुलुकले भोग्यो, अब आउने निर्वाचनको परिणामले ती मुद्दाहरूलाई सम्बोधन गर्छ कि गर्दैन।
ओके, निकास दिन।
ती मुद्दा भनेको के थियो?
ओके,
सुशासनको मुद्दा थियो, करप्सनको मुद्दा थियो, चाहिँ आम नागरिकलाई को प्रश्न गर्ने अधिकारमाथि कुण्ठित गर्न पाइँदैन, रोक्न पाइँदैन भन्ने मुद्दा थियो।
ओके,
यो चाहिँ के अरे सुशासनको निमित्त मुलुकले खोजे अनुसारको नेतृत्व मुलुकले दिनुपर्छ भन्ने थियो होइन। मूलभूत त यिनै कुराहरू थियो नि।
सही कुरा।
त्यसैले ती एजेन्डाहरूलाई स्थापित गर्नुको निमित्त यो निर्वाचन हो। यो निर्वाचनले ती यस एजेन्डालाई स्थापित गरेर त्यसअनुसारको मुलुक जान सक्ने अवस्था बन्यो भने एउटा अवस्था लिएला, होइन भने फेरि के हुने हो त्यो भविष्यको कुरा हो। अहिले म ज्योतिषी नभएकोले नभनौँ है। अब होइन कसरी परिणाम आउँछ, परिणामले बताउने कुराहरू हो होइन।
त्यति सहज छैन यद्यपि यी मुद्दाहरू सम्बोधन भएनन् भने।
परिणामपछिको पार्लियामेन्ट कस्तो बन्छ, एउटैको गभर्मेन्ट बन्छ कि हङ पार्लियामेन्ट बन्छ कि फेरि पनि यसले चाहिँ हङ पार्लियामेन्ट बन्यो, फेरि हिजोको जस्तै झगडा हुन थाल्यो, चाहिँ अब लेनदेनको आधारमा सरकार 6-6 महिनामा बदलिन थाल्यो भनेदेखि त हिजो चाहिँ त्यो जुन एउटा आशाको किरण त्यसले ल्याउँछ भन्ने आशा गरेको छ, त्यो भएन भने त्यसले थप निराशा ल्यायो भनेदेखि त त्यसबाट आउने कस्तो किसिमको रियाक्सन आउँछ अहिले त्यो कल्पना नगरौँ, म त्यतातिर जान पनि चाहन्न।
र ओके,
अब दोस्रो कुरा, अब चाहिँ कसले के गर्नुपर्छ भन्ने कुरा त मैले एउटै कुरा छ होइन, सिम्पल कुराहरू।
राइट,
हामी सबैले, किनभने यसका नियमहरू छन् खेलका,
यहाँले अघि फुटबलको एउटा राम्रो उदाहरण दिइसक्नु भएको छ।
सबैका खेलाडीका सबैका नियमहरू छ। आचार संहिताभित्र हामी सबै बाँधिएका छौँ, मिडिया बाँधिया छ, जनता मतदाता बाँधिया छ, तपाईँ हामी बाँधिया छौँ, दल बाँधिया छ, उम्मेदवार बाँधिया छ, आयोग बाँधिया छ, सरकार बाँधिया छ। सबैले आफूले गर्नुपर्ने कुराहरू गरौँ, गर्नु नहुने कुराहरू निषेधित कुरा नगरौँ र सबैको एउटै प्रयास के होस् भनेदेखि आफ्नो ठाउँबाट बसेर जे जसरी हुन्छ यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपले चाहिँ शान्तिपूर्ण तरिकाले सफल पारौँ र एउटा अहिलेको जुन एउटा सकसको अवस्थाबाट मुलुकलाई अर्को अवस्थामा लैजाउँ, जसले गर्दाखेरि यो मुलुकले धेरै दुःख नपाओस्।
मुलुकलाई निकास दिनु।
त्यही नै मेरो चाहिँ चाहना पनि छ, सबैसँग आग्रह पनि छ र शुभकामना पनि छ।
हस् सर, यहाँको समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि आएर आफ्ना विचारहरू, अनुभवहरू राखिदिनु भयो। यसको लागि व्यक्तिगत मेरो तर्फबाट इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको तर्फबाट फेरि पनि एकचोटि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, यहाँले बोलाउनु भयो, आएँ, मौका दिनुभयो, त्यसको लागि हस्, सबैको जय होस्। हस्।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आशा एवं विश्वास आज हामीले खास गरी नेपालको निर्वाचन र आगामी निर्वाचनको बारेमा केही कुराहरूलाई खोतल्ने प्रयास गऱ्यौँ र आशा एवं विश्वास छ यो संवाद, यो छलफल यहाँहरूको लागि महत्त्वपूर्ण र उपयोगी रह्यो होला। यसै गरी एक विशेष सन्दर्भ र व्यक्तिको साथ म फेरि उपस्थित हुने नै छु। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेर्दै गर्नुहोला। त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।